फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रेती। सदा जस्तो आज हामीसँग संवैधानिक हिसाबले अथवा विशेष गरी कानुनको क्षेत्रमा चाहिँ अग्रज तथा दिग्गज व्यक्तित्व आजको हाम्रो पाहुना हुनुहुन्छ। म आजको विशेष गरी कानुनी क्षेत्र अन्तर्गत विशेष वित्तीय क्षेत्र, सहकारी क्षेत्र, सानो किसान लगायतमा चाहिँ एकदमै लामो अनुभव हासिल गर्नुभएका आदरणीय व्यक्तित्व आजको हाम्रो पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता पोषणराज लामिछाने। म आजको यस फ्रन्टलाइन सोमा विशेष अघि नै मैले भने वित्तीय क्षेत्र, सहकारी क्षेत्र, सानो किसान लगायत यी सम्पूर्णमा विशेष गरी लिगलको चाहिँ सम्पूर्ण सर्वाङ्गीण पाटोको विषयमा आज हामी छलफल र गर्ने चाहिँ प्रयास गर्नेछौँ। यस बिचमा म आजको यस कार्यक्रममा वरिष्ठ अधिवक्ता पोषणराज लामिछानेज्यूलाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
सरसँग हामी पहिलो प्रश्नै योबाट सुरु गर्छौँ कि जस्तो विशेष संसारमा धेरै क्षेत्र हुँदाहुँदै सरले कानुनै अध्ययन गर्ने अथवा कानुनकै प्रोफेसनमा आउने कसरी सोच्नुभयो, त्यो विषयमा हाम्रो आम दर्शकलाई केही बताइदिनु।
हजुर, यो कानुन भन्ने चिज कस्तो रहेछ भने हरेक व्यक्तिलाई, हरेक परिवारलाई कानुन भन्ने कुरा जान्नुपर्ने चिज रहेछ।
हजुर।
परिवारमा कानुन जानेको एउटा मात्रै व्यक्ति छ भने त्यो परिवारलाई सामान्यतया जो पायो त्यसले हेपिहाल्न सक्दैन। किन कानुन पढेको छ, नाजायज काम केही गर्यो भने उसले त्यसमाथि कुनै न कुनै मुद्दा मामिला लाउला भन्ने डरले त्यो गर्दो रहेछ। मलाई पनि के भयो भन्दाखेरि वास्तवमा म परिवारमा कानुन पढ्ने पहिलो व्यक्ति हुँ।
हजुर
हरेक घरमा त नभनौँ, प्रायःको घरमा जग्गा जमिनको सिलसिलामा मुद्दा मामिलाहरू हुने स्वाभाविकै हो। अंशबन्डाका कुरा यी यावत मुद्दा मामिला हुने क्रममा मेरो घरमा पनि केही पारिवारिक मुद्दा मामिलाका कुराहरू उठ्दाखेरि वकिलहरू त्यहाँ आएको देख्दा म पनि एक वकिल बनौँ, पढौँ, सेवा गरौँ, घरकै लागि पनि केही एउटा सहयोग गर्न सकौँ, समाजको लागि पनि केही दिन सकौँ भनेर कानुन पढ्नेतिर मेरो उत्सुकता बढेको हो।
हजुर। भनेपछि यसरी सरले जुन कानुनको अध्ययनपछि चाहिँ जस्तो आफ्नो स्वाभाविक रूपमा हामीले केही अध्ययन गर्दै गर्दाखेरि त्यसलाई हामीले पछि कामकोमा पनि एउटा प्रवेश गर्छौँ, किनभने जब काम गर्छौँ काम गरेपछि नै त्यसले चाहिँ हामीलाई दाम र नाम पनि दिन्छ।
हजुर,
यसो गर्दै गर्दाखेरि सरले कता जस्तो कानुन पढ्नुभयो, त्यसपछि सरको चाहिँ त्यसपछिको क्रमैसँगको आबद्धताको बारेमा नि हाम्रो आम दर्शकलाई छोटकरीमा बताइदिनु।
राम्रो प्रश्न गर्नुभयो। वास्तवमा म 40 सालमा अधिवक्ताको लाइसेन्स मैले प्राप्त गरेँ कानुनमा स्नातक भइसकेपछि, र म पास गर्न बित्तिकै मैले भन्नै पर्छ कृषि चुन उद्योगमा म 41 सालमै कानुन सल्लाहकारको रूपमा मैले त्यहाँ काम गर्ने अवसर पाएँ।
हजुर।
त्यसपछि मैले यतातिर व्यक्तिगत मुद्दा मामिलामा पनि वरिष्ठ वकिल साहबहरूको नजदिकमा रहेर सिक्ने मौका पाएँ र त्यो क्रममा मैले व्यक्तिगत मुद्दा मामिलाहरू पनि केही गरेँ। त्यही क्रममा 45 सालमा कृषि विकास ब्याङ्कमै कानुन अधिकृतको दरबन्दी खुल्यो।
ए हजुर।
अनि मलाई मेरो पारिवारिक हिसाबले, मेरो ससुरालीतर्फको हिसाबले सबैले जागिर खाइदियोस् भन्ने चाहना रहेछ। म हालाकि वकालतै गर्छु भनेर लागेको थिएँ, तर जागिर खाइदियोस् भन्ने चाहना भएको देख्दाखेरि त्यो उसमा अप्लाई किन नगर्ने त भनेर मैले 45 सालमा कृषि विकास ब्याङ्कमा कानुन अधिकृतमा प्रवेश गरेँ र संजोगले म सफल पनि भएँ र म त्यहाँबाट मैले आफ्नो जागिरी जीवन पनि सुरु गरेँ 45 सालदेखि। त्यहीँ हुँदै हुँदै म त्यहाँको सेकेन्ड क्लास, फर्स्ट क्लाससम्म त्यहाँ भएर त्यहाँको कानुन विभाग, कृषि ब्याङ्कमा पहिले कानुन विभाग थिएन, कानुन शाखाको इकाइको रूपमा थियो, विभाग नै स्थापना गराएर म त्यहाँबाट 72 सालमा उमेरको हदको कारणले अवकाश प्राप्त गरेँ। अवकाश प्राप्त गरेकै भोलिकै दिनदेखि एक दिन पनि म घरमा नबसिकन अदालत पहिले पनि जान्थेँ ब्याङ्कको तर्फबाट भने अहिले स्वतन्त्र रूपबाट अदालत जान लागेँ र यसरी मेरो
हजुर।
भनेपछि अहिले यसरी हेर्दाखेरि चाहिँ जस्तो पछिल्लो चाहिँ समयमा चाहिँ सर विशेष गरी केसँग बढी सम्बन्धित केसहरू जस्तो यसमा पनि जस्तो विविध हुन्छ, केमा चाहिँ बढी फोकस्ड अथवा कार्य संलग्नता कानुनी रूपमा कुनमा चाहिँ बढी भइरहेको छ सर?
म कृषि विकास ब्याङ्क हुँदा स्वभाविकले म कृषि विकास ब्याङ्कको पक्षमा मुद्दा हेर्थेँ। उसको पक्षबाट कानुनी लिखतहरू तयार गर्ने, बहस पैरवी गर्ने, राय परामर्श दिने संस्थालाई परेका कामहरूको सिलसिलामा। त्यो गर्दाखेरि ब्याङ्कमा आउने भनेको ब्याङ्किङ कारोबारको सन्दर्भमा आइपर्ने जुनसुकै कानुनी कुरा हो, जस्तो ऋण दिनुपर्दा लिखत तयार गर्नु पर्यो, ऋण तिरेन ऋण असुल गर्नु पर्यो, कसैलाई ब्याङ्क ग्यारेन्टी जारी गर्यो, डिफल्टर भयो, उसलाई असुलीको कुरा भयो, उसले मुद्दा हाल्ला, हामीले प्रतिवाद गर्नु पर्यो, कसैले संस्थालाई धितो नै ठगी गरेर कच्चो धिता दिए होलान्, त्यसमाथि संस्था डुबेको अवस्था होला, त्यसमाथि गएर हामीले मुद्दा गर्नुपर्ने स्थिति आयो। यस हिसाबले त्यहाँ हुँदासम्म म ब्याङ्किङकै केसहरू खास गरी त्योसँग सम्बन्धित केसमा 72 सालसम्म बढी म त्यहीँमा केन्द्रित भएर कृषि विकास ब्याङ्कको पक्ष विपक्षमा आइपर्ने हरेक मुद्दामा ब्याङ्कको पक्षबाट मैले वकालत गर्थेँ। र पछि यो कृषि विकास ब्याङ्क, यही सन्दर्भमा म भनिहालौँ, कृषि विकास ब्याङ्ककै अधिक स्वामित्वमा नेपाल सरकारको पनि स्वामित्व र केही दुईवटा नेपाल ब्याङ्क र अर्को एउटा वाणिज्य ब्याङ्क गरेर दुईवटा ब्याङ्क र 21वटा सहकारी, खास गरी साना किसान सहकारी, सहकारी विभिन्न प्रकृतिका छन्, साना किसान सहकारी जुन सहकारी कृषि विकास ब्याङ्कले नै जन्माएको हो, त्यसको मूलदाता भनेको पहिले साना किसान विकास आयोजनाबाट कन्भर्ट हुँदै संस्थागत रूपले साना किसान सहकारी संस्था भए।
सहकारी
ती संस्थाहरूको विषयमा पनि अब उनीहरूले एउटा हाम्रो ब्याङ्क चाहियो भन्ने महसुस गरेपछि हाम्रो ब्याङ्कलाई पनि त्यो महसुस भयो, अब एउटा छुट्टै ब्याङ्क यिनीहरूको राष्ट्रिय स्तरमा यिनीहरूलाई ऋण दिने, प्राविधिक सहयोग गर्ने यस खालेको ब्याङ्क किन स्थापना नगर्ने भन्ने ब्याङ्कले पनि महसुस गर्यो, सहकारीका सदस्यहरूले पनि महसुस गरे, नेपाल सरकारले पनि त्यो कुरालाई महसुस गरेर आफ्नो बजेट कार्यक्रम मार्फत नै यो कुरा आएपछि सबैको स्वामित्वमा, सेयर स्वामित्वमा यसरी 25 जनाको सेयर स्वामित्व मैले भने अघि कोषमा स्थापना भयो 58 सालमा विकास ब्याङ्क ऐन अन्तर्गत। त्यहाँ त्यो स्थापना गर्दाखेरिको बनाउनु पर्ने कानुनी लिखत प्रबन्ध पत्र र नियमावली आज मलाई खुसी साथ भन्नुपर्छ, त्यसको प्रबन्ध र नियमावलीको मस्यौदाकार म नै हुँ, जो सुरुदेखि अहिलेसम्म म त्यो साना किसान विकास ब्याङ्कमा कानुन सल्लाहकारको हैसियतले कार्यरत छु आजका मितिसम्म। र मैले अहिले चाहिँ त्यहाँ गइसकेपछि अब साना किसान ब्याङ्कको वा साना किसानहरूको पक्षबाट गर्नुपर्ने मुद्दा मामिलाका सम्बन्धमा थुप्रै मुद्दा मामिला गरेको छु। तिनीहरूको विषयमा कानुनी अप्ठ्याराहरू, तिनीहरूलाई जानकारी गराउने विषयमा तालिम दिने कुराहरू पूर्वदेखि पश्चिमसम्म पनि म संस्थाहरूमा पुगेरै संस्थाहरूलाई के आवश्यकता हो अहिलेको, जस्तो उनीहरू संस्था त छ, जन्मियो, कानुनी रूपको संस्था हो, तर कानुनको विषयमा ज्ञानै छैन। लगानी त गर्छन्, बचत त गर्छन्, त्यसको कानुनी व्यवस्था कार्यविधि के हो त्यो थाहा छैन।
थाहा छैन,
आज सहकारी संस्थाहरूमा ऋण तिरेका छैनन्, आर्थिक अवस्था पनि अलिकति होला, तर अहिले सहकारी संस्थामा ऋण नतिर्दा केही हुँदैन भन्ने जो भावना छ त्यसको लागि उनीहरूलाई कारवाही समेत गर्नुपर्ने एउटा अप्ठ्यारो स्थिति छ। लिलाम कारवाही जो भन्छ त्यो कारवाही गर्ने विषयमा पनि उनीहरूलाई थाहा छैन।
प्रश्न छैन। हजुर,
त्यसो हुँदाखेरि उनीहरूले यस्ता विषयमा जागरुक गराउन उनीहरूलाई तालिम दिएर हुन्छ, प्रशिक्षण दिएर हुन्छ, त्यो गर्ने काममा पनि मैले अहिले आफ्नो काम अगाडि बढाइराखेको छु।
अब सरले यसो भन्दै गर्दाखेरि अब हामी खास चुरो विषयमै प्रवेश गरौँ।
हस्,
अब यसो भन्दै गर्दाखेरि विशेष गरी सहरी परिवेश र पछिल्लो हेर्दाखेरि अहिले सबभन्दा ठुलो समस्या सहकारीमै देखिया छ।
हजुर
वित्तीय र सहकारी क्षेत्रको यहाँले नजिकबाट हेर्नुभएको छ।
हजुर,
अब सरले यो भनिदिनु पर्यो कि हाम्रो आम दर्शकलाई अब सम्पूर्ण रूपमा अहिले नेपालमा चाहिँ जुन मुभमेन्ट सहकारी क्षेत्र जसरी जुन ढङ्गले आएको थियो त्यो चाहिँ अहिले डराइरहेको, कापिरहेको अथवा के हुन्छ यसको अब चाहिँ what next, अथवा यसको फ्युचर के हो, हुन्छ हुँदैन, अब यो मुभमेन्ट रहला नरहला, कसरी जाला भन्ने आम दर्शकको चाहिँ चासो, चिन्ता र चिन्तन छ।
हो
यसमा तपाईँ यही क्षेत्रलाई नजिकबाट हेर्नुभएको र यो क्षेत्रलाई प्रष्ट रूपमा बुझ्नुभएको र अहिले मुलुकमा यो भइरहेको परिचक्रलाई अथवा परिदृश्यलाई नजिकबाट हेर्दै गर्दा यहाँले यो कुरालाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ अथवा कसरी लेखाजोखा गर्नुहुन्छ, त्यो हाम्रो आम दर्शकलाई बताइदिनु।
धन्यवाद सर। सरको प्रश्नभित्र धेरै कुराहरू, प्रश्नहरू यसमा रहेका छन्।
हजुर,
खास गरी सहकारी मुलुकले हाम्रो संविधानले नै तीनवटा अर्थतन्त्रका बलिया खम्बा मध्येको एउटा बलियो खम्बा हो भन्छ सहकारी। आजको स्थिति सरकै प्रश्नमा धर्मरेदो स्थिति छ। अब के होला त साँच्चीकै जिज्ञासा छ यो सबैमा, अगाडि जान सकिन्छ कि सकिँदैन? यो सन्दर्भमा भन्नुपर्दा र मैले मेरो काम गरेको अनुभवको आधारमा संस्था सहकारी स्थापना गर्दैका बखत संस्था त यहाँ विभिन्न खालका छन्, एक थरी बचत तथा ऋण सहकारी छन्। हामीले अलि एकछिन अगाडि साना किसान सहकारीका कुरा गऱ्यौँ, हालाकि म धेरै साना किसान सहकारी नै हेर्छु, अन्त त्यसमा पनि कृषि सहकारी हेर्छु, अरू सहकारीका पनि मुद्दा मामिला सहकारी हेर्ने भन्ने थाहा पाएपछि आउँछन्, त्यस कारणले अरू पनि हेर्छु। तर मैले समग्रमा हेर्दाखेरि यो स्थिति कहाँबाट त आयो त भन्दाखेरि सबैलाई त भन्न सकिन्न, केही केही बचत तथा ऋणको नामबाट अथवा बहुउद्देश्यको नामबाट स्थापना भएका सहकारीहरूमध्ये केही, म सबैलाई भन्दिनँ, केही नियतवशै त्यो स्थापना गर्दाखेरि नियतमै केही खोट थियो कि भन्ने मलाई लाग्छ।
खोट थियो
किन त्यहाँ जाने, यो स्थापना गर्ने, त्यसबाट कमाउने भन्ने नियत राखेर स्थापना गरेको जस्तो बुझिन्छ। किनभने उनीहरूले स्थापना गरेपछि सेवा गर्नेपट्टि भएन कि कमाउनेपट्टि लागे, बचत जम्मा गरे, त्यो बचतलाई मास्ने हिनामिना गर्ने पट्टि लागे। त्यो केही छ जसको अहिले तमाम सडक आन्दोलनमा उत्रिरहेका छन्, हाम्रो बचत अपचलन भयो भनेर।
भयो। हजुर
अर्कोतिर मैले भनेका साना किसान सहकारी हुन् र अरू अरू बहुउद्देश्य अथवा अरू बचत सहकारीहरू पनि उनीहरूले राम्रो काम गरेका छन्। नत्र भने हिजो अब हामीले कुनै बेला भन्थ्यौँ कृषि विकास ब्याङ्क 75 जिल्लामा छ भन्थ्यौँ, अहिलेको अवस्था थिएन, त्यति बेलाको अवस्था। त्यो बेला आयोजनाले सुविधा दिएको थियो भने आज ब्याङ्कलाई सकेसम्म हरेक जिल्लामा पुर्याउन त सकिया छ, तर हरेक वार्डमा पुग्न सकिया त छैन नि। यो सहकारीहरू हरेक तपाईँको क्षेत्रमा ठाउँमा पुगेर सहयोग सेवा पुर्याउँदै आएको संस्था हो। यसले कति ठाउँमा राम्रो काम गरेका छ, राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ। केहीले नराम्रो काम गरे भन्दैमा सबैलाई एउटै डालुमा राख्नु हुँदैन सहकारीहरूलाई।
हजुर
ती खराब काम गर्नेहरूलाई नियमअनुसार आवश्यक काम कारबाही, कानुनी कारबाहीहरू हुनुपर्छ। हाम्रो मुलुकमा पनि अब सहकारी ऐन अहिलेको वर्तमान 74 आयो, त्यसको एक वर्षपछि सहकारी नियमावली 75 आयो। त्योभन्दा अगाडि सहकारी ऐन 48 थियो, सहकारी नियमावली 49 थियो। ऐन त आयो, 74 को ऐन आए पनि नियमावली 75 आउँदाखेरि कति कुरा ऐनले तोके बमोजिम हुनेछ भनेको छ। कहाँ तोक्छ त भन्दा हाम्रो नियमावलीले तोक्छ भन्ने कानुनी व्यवस्था। जस्तो ऋण असुली प्रवाह छैन संस्थाको, तिनीहरूको असुली उपकरणलाई ऋण असुली न्यायाधिकरण गठन हुने व्यवस्था ऐनले गर्यो। त्यो तोकिए बमोजिम हुने भनेको छ, नियमावलीले गठन गर्ने भनेको कुरो अहिले आज कति भयो, 75देखि झन्डै 7औं वर्षमा हामी प्रवेश गऱ्यौँ, गठन भएको छैन।
भइसक्यो। हजुर
यस्ता तमाम कुरा र अरू कतिपय कुराहरूलाई व्यवस्थित गर्ने कुरामा पनि हामी त्यति बेला ऐन र नियम ल्यायौँ, तर आवश्यक कार्यविधिहरू र आवश्यक नियमन गर्ने कुराहरूमा निकायहरू पनि त्यति स्पष्ट जानकार भएको जस्तो मलाई लागेन। म यहाँलाई मेरो अनुभव बताउँ,
हजुर
सङ्घीय कानुनको र स्थानीय या प्रदेशका कानुनहरू पनि बाझिएका छन् त्यो सहकारी ऐनका सन्दर्भमा।
हजुर यो सन्दर्भमा। हजुर हजुर
जस्तो म असुलीको प्रसङ्गलाई भनौँ, असुली गर्ने भनिसकेपछि सहकारी ऐनमा दफा 79 र 83 दुईटा महत्त्वपूर्ण दफा छन्, यो सबैले जान्नुपर्ने कुरा हो। 79ले ऋण असुल उपर गर्ने भनेको छ, 83ले बाँकी बक्यौता असुल उपर गर्ने भनेको छ।
हजुर। ए हजुर।
सहकारी ऐन 48मा
हजुर।
एउटै दफामा यो दुईटा शब्द थियो, ऋण असुल गर्ने 79, बाँकी बक्यौता असुल गर्ने भन्ने 83को व्यवस्था थियो। अब अहिले त्यो शब्दमा संस्थाहरू अल्झनमा छन्, त्यो संस्थाहरूले नै त्यसको राम्रो व्याख्या गर्न सकेका छैनन्। कसैले संस्थाबाट पेस्की लियो, दिएन, ऋण छोडिदिनुहोस्, केबाट असुल गर्ने? संस्थालाई जग्गा दिन्छु भन्यो, दिएन, पेस्की लिएर गएको छ, अब असुल कहाँबाट गर्ने? सोध्न गयो, यो त अदालत जानुपर्छ भन्यो। अदालत हाम्रो त्यही हो, 20औं वर्ष जिल्लादेखि सर्वोच्च पुग्दा। हामी संस्थालाई सहकारी ऐनले के, कानुनले के अधिकार दिएको छ भन्ने कुराको व्याख्या आज हुन जरुरी छ। त्यस अन्तर्गत पनि कतिपय कुराहरू गर्न सकिन्छ। अघि सरले भनेको प्रश्नमा म अब केन्द्रित हुन्छु। यो संस्थालाई अघि बढाउन केही संस्थाहरूबाट भएका बदमासीको कारणले यी घटनाहरू देखिएका हुन्। सबै यस्ता छैनन्, अरू राम्रा छन्, तिनलाई सचेतन गराउनुपर्छ, तिनीहरूलाई पर्याप्त तालिम दिनुपर्छ, अनि त्यो हुन सक्छ। जो खराब छन् तिनका लागि यस किसिमका सहकारी रुग्न समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पनि गठन भयो, संसदबाट मान्य सदस्यज्यूको उसमा पनि कमिटी गठन भयो, यही इस्युलाई लिएर भयो हो नि, त्यसले पनि प्रतिवेदन दियो। तर त्यो प्रतिवेदनले आज जसको बचत उनीहरूले अपचलन भयो भनेर उजुर गरेका छन्, पाउन सकेका छन् त?
छैन।
त्यसैले त्यसको लागि तत्कालको कारवाही के हो? समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले त्यहाँ समस्याग्रस्त घोषणा भएको सहकारी मात्रै हेर्छ, अरू सहकारीमा पनि त यो घटना छ नि त। त्यसकारण तिनीहरूलाई कसरी दिने भन्ने कुरामा एउटा त हाम्रा नीतिहरूले पनि पर्याप्त कार्यविधिहरू भएनन्। अहिले भर्खरै यस सन्दर्भमा सरले भने यो अगाडि जान सक्छ सक्दैन भन्ने सन्दर्भमा म आउँदैछु। राष्ट्र ब्याङ्कले पनि पहिले सहकारी हेर्दैन थियो, अब उसले मापदण्ड जारी गरेको छ भर्खरै 81को अन्तिमतिर, र भर्खरै सहकारी ऐनमा संशोधन पनि आएको छ। त्यो किन आयो त भन्दा यही समस्याले होइन है, अब त हाम्रा केही मार्गदर्शनहरू अलिकति स्पष्ट हुनु पर्यो, केही कुराहरू क्लियर कट हुनु पर्यो भन्ने हिसाबले प्राधिकरणहरू, सहकारीको नियमनको प्राधिकरण गठन भएको छ नयाँ ऐनले, संशोधित ऐनले। ती दुईटैले मापदण्ड जारी गरेका छन्। त्यो मापदण्डका कुरा हेर्दाखेरि अब पहिलेका घटनाहरू दोहोरिन सक्दैनन् अथवा दोहोरिन अत्यन्त कम हुन्छ भन्ने मैले अनुभव गरेको छु। किनभने पर्याप्त निर्देशनहरू छन्, मार्गदर्शनहरू छन्। यो मार्गदर्शन र मापदण्ड नभएकै कारणले संस्थाहरू, मैले भने केही सीमित नियतवश गर्ने बाहेक बाँकी सहकारी संस्थाहरूले राम्रो गरेका छन्। तर यो यही जारी गरेर त्यो उनीहरूको सम्म कसरी पुर्याउने हैन? हाम्रा निकायहरू छन्, तर नियमनकारी निकायहरूले त्यो कसरी पुर्याउँछ? यहाँहरूले गाउँपालिका टेलिभिजन भन्नुभयो, नाम सुने मैले, यो गाउँ गाउँ स्तरमा चाहियो नि त। गाउँपालिकाको हरेक स्तरमा कानुनको बारेमा ऐन नियम, सहकारी ऐन नियम मात्रै होइन, यसरी जारी भएका मापदण्ड र निर्देशन। हिजो प्रशस्त पैसा राखे मान्छेहरूले, जथाभावी राखे, अब जथाभावी पैसा राख्न पाइँदैन, अब जथाभावी ऋण दिन पाइँदैन, सीमा तोक्यो। सर्टेन कुरा तिमीहरूले संस्थागत सुशासनमा बसेका छ छैनौ, त्यस नियमनकारी निकायमा सर्टेन टाइमभित्र आफ्नो रिपोर्टिङ गर भनेको छ। अब यी सबै गर्दै जाँदाखेरि संस्था अहिले राम्रो भइरहेको छ। हाम्रो साना किसानमा त केही अपवादलाई छोडेर, 100% भन्दैन, केही अपवादलाई छोडेर जहाँ पनि कहीँ न कहीँ त अलि नियत खराब भएका मान्छेहरू हुन्छन्, त्यस्ताले बाहेक अरूले एकदम राम्रो गरेका छन्। साना, यो मैले नामै लिनुपर्छ, यो साना किसान विकास पहिले ब्याङ्क थियो, अहिले लघुवित्त वित्तीय संस्था छ, मैले पहिले सुरुमा भने विकास ब्याङ्क ऐन अन्तर्गत साबिकमा स्थापना भए पनि अहिले कम्पनी ऐन अन्तर्गत दर्ता भएर यो ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत सञ्चालित हुने गरी यो काम गरिराखेको छ। ती सहकारीहरूलाई ऋण दिने, प्राविधिक सहयोग दिने कामहरू गरिरहेछ, राम्रो गरिरहेछ। हामीले तिनीहरूका लागि आवश्यक कार्यविधिहरू बनाउने कुरामा सपोर्ट गरिराखेका छ र राम्रो राम्रो पनि गरिराखेका छ। त्यस्तै किसिमले यदि गर्दै जाने हो भने नेपाल सरकारले पनि यसमा मद्दत गर्यो भने थाहा सम्बन्धित निकायले, नियमन गर्ने निकायले यसमा चासो दिएर उनीहरूलाई अलिकति यसमा जागरुक पनि बनाउने, प्रशिक्षण पनि दिने काममा व्यापक रूपले गयो भने अघि सरले सोध्नु भएको क्वेसन, यो सहकारी अझ राम्रोसित जान्छ। यी एक दुईटा घटनाका सम्बन्धमा यिनको लागि छुट्टै कारवाही गर्नुपर्छ। कारवाही त गर्नुपर्छ, कस्तो कारवाही गर्ने भन्ने पनि छलफलको विषय होला। समस्या के छ यहाँ, कानुनी अडचन पनि छ। जस्तो कसैले बचत मासेर हिनामिना गर्यो, त्यो सञ्चालक, त्यो प्रबन्धकलाई कारवाही गर्नु परेन, खै गरे, तिनको जग्गा जमिन रोक्नु परेन। मलाई तितो अनुभव छ, सहकारी संस्थाहरूको पहिले कतिपय बिना धितो पनि हाम्रो ऋण दिने नीतिगत व्यवस्था पनि छ, अहिले पनि त्यो मापदण्डभित्र सर्टेनसम्मको त्यो छुट छ। त्यस्तो बिना धितोको ऋण तिरेन भने के गर्ने त भन्दा थप धितोबाट पनि असुली उपहार गर्न सक्ने कानुनी व्यवस्था त छ। थप धितोबाट ऋण गर्नलाई कहीँ पत्ता लाएर ल यो धितो रोक भन्यो भने मालले रोकिँदैन। हालाकि सहकारी ऐनले, मालपोतको ऐन र नियमावलीले यस्तो सहकारी ब्याङ्क वित्तीय संस्थाहरूले रोक्न पठायो भने रोकिदिनुपर्छ भनेको छ। तर उसले के भन्छ, ल तिम्रो सक्कल पूर्जा ल्याऊ सम्पत्ति रोक्नलाई। जसको सम्पत्ति हिजो बिना धितोमा ल्याएको थियो, आज थप सम्पत्ति पत्ताको लागेको धितो संस्थाले कहाँबाट ल्याउँछ? मालपोतले रोकवा गरिँदैन अनि उनीहरूले हेरेको हेरै हुन्छन् भने अर्कोतिर हिनामिना गर्नेलाई कारवाही कसरी गर्ने थाहा छैन। फेरि सहकारी कस्तो हुँदो रहेछ भने ब्याङ्क र सहकारीमा ब्याङ्कभित्र धेरै पूर्वकोलाई पश्चिमकोलाई पनि ऋण दिए हुन्छ, सहकारीभित्र त कार्यक्षेत्रभन्दा बाहिर ऋण दिन पाइँदैन। अब भोलि कारवाही गर्नु पर्यो भने ऋण तिरेन भने तिनै सदस्यलाई कारवाही गर्नुपर्छ, हिनामिना र अपचलन गर्यो भने त्यहीँको प्रबन्धक अथवा अध्यक्षलाई कारवाही गर्नुपर्छ। त्यस्तो कारवाहीहरूका लागि पनि स्पष्टसित यो बुझाइ बुझिसकेका छैन। सहकारी ऐनले कारवाही यस्तो यस्तो अवस्थामा कसुर ठहर्छ, कारवाही गर्ने भन्ने कुरा भनेको छ। तर धेरै ठाउँमा यस्ता केसमा मैले मेरो जानकारी पाएसम्म कतिपय ठाउँहरूमा सामान्य कानुनको ठगी अन्तर्गत त्यस्ता मुद्दाहरू हिनामिना गरेको केसमा, अपचलन गरेको केसमा ठगी मुद्दा चलाइराखेका छन्। ऐनको जुन व्यवस्था हो, सहकारी ऐनको व्यवस्था हो, त्यो पनि प्रभावकारी रूपले अगाडि बढ्न सकेका छैन। अब यस्ता कुराहरूलाई सम्बन्धित संस्थालाई राम्रोसित बुझाउने हो भने कारवाहीको तरिकाको बारेमा, जस्तो कसैले हिनामिना गर्यो प्रबन्धकले, उसलाई के गर्नुपर्छ, निलम्बन सस्पेन्ड गर्नुपर्छ भन्ने कुरा उसलाई थाहै छैन। थाहा छ भने पनि के भन्छ, माइन्युट कसरी लेख्ने थाहा छैन। अनि त्यसपछि स्पष्टीकरणका कुरा होला, निर्णयका कुरा होला, भोलि उसले अदालतमा च्यालेन्ज गर्छ, त्यो च्यालेन्ज हुँदाखेरि संस्था तल नपर्नलाई त उसले कानुनसम्मत तरिकाले गर्नु पर्यो नि, त्यो कुरा पनि थाहा पाउने स्थिति छैन कतिपय संस्थाहरूमा। भने यो स्थितिले सरले अघि राखेको जिज्ञासामा अब यसलाई कन्क्लुड गर्दाखेरि संस्थाहरूलाई आगामी दिनमा अझ राम्रोसित अगाडि बढ्न सक्छन्। मापदण्डहरू नेपाल राष्ट्र ब्याङ्क र प्राधिकरण, सहकारी नियमनको प्राधिकरण जो गठन भएको छ हालसाल, त्यसले गरेका मापदण्डहरूबाट अब धेरै कुरा अगाडि राम्रो गर्न सकिन्छ र यही नै पर्याप्त भन्ने छैन, समय सापेक्ष मागअनुसार अगाडि बढ्नुपर्छ। यसमा सरकारले पनि हेर्नुपर्छ, संस्था पनि चनाको हुनुपर्छ। संस्थाले पनि पहिले जस्तो अब संस्था दर्ता गरेर अथवा संस्था जसरी पनि चल्छ भन्ने होइन, कानुनी रूपले उसले पनि बुझ्नुपर्छ, सरकारले पनि यस्तो मद्दत गर्नुपर्छ, अझ राम्रो हुनुपर्छ। यो संस्था अझ अगाडि बढाउन सकिन्छ र संस्थाले निश्चय पनि जुन संविधानले भनेको तीनवटा आर्थिक खम्बामध्येको एउटा खम्बा दह्रो भएर उभिन सक्छ, सक्नुपर्छ भन्ने मेरो भनाइ।
जस्तो अब सरले यसो भन्दै गर्दाखेरि अब अहिलेको तत्कालीन देखिएको चाहिँ जसलाई हामी के फोरकास्ट गर्न सक्छौँ, जस्तो धेरै बचतकर्ताहरूले चाहिँ सहकारीमा बचत गरिदिनु भयो, अब बचत गर्दै जाँदाखेरि चाहिँ अब अहिले यो खालको समस्या देखियो, देखिँदै गर्दाखेरि चाहिँ अब कतिको त यस्तोसम्म अवस्था भइसकेको छ सर, जस्तो औषधि नै खान नपाउने अवस्था, खानै खान नपाउने अवस्था त्यस छ।
हजुर, देखियो
अब नारा जुलुस भएको निकै लामो समय भइसक्यो, अब राज्य के गरेर बसिया छ अब नोबडी नोज होइन। अब पशुपतिनाथ र बौद्धनाथलाई थाहा होला के हो भनेर, उहाँहरू अलिकति भगवानै भएको हुनाले अब जनताहरू चाहिँ ठुलो भ्रममा छन्। अब सरले देख्दाखेरि यो जुन जति बचत उहाँहरूको छ, जुन जसले अहिले मैले भने आधारभूत आवश्यकता अन्तर्गत औषधि नै खान नपाउने, खानै खान नपाउने अवस्था बनेको छ, कहिले फिर्ता होला अथवा के होला सर, के अनुमान गर्नुहुन्छ?
हो। यसमा मेरो आफ्नो धारणा राख्छु। यसमा सरले भने जस्तो औषधि खान नपाउने जसको बचत अपचलन भइसकेको छ त्यस्ता मान्छेहरूको यकिन गरेर नेपाल सरकारले तिनीहरूलाई कमसेकम बचाउने दायित्व पनि हो नि राज्यको। भोलि कसरी असुल उपर गर्ने राज्यले गर्ला नि, संस्था त जिउँदैछ नि, सञ्चालकहरू छन् नि, सञ्चालकको सम्पत्ति रोक्का गरेर हुँदैन, रोक्का गर्न सक्दैन। अहिले स्थानीय निकायले रोक्का भन्यो भने पठाइदिन्छ, संस्थाले रोक्का भन्यो भने पठाउँदैन, कानुनी व्यवस्था यस्तो छ भने सर्टेन एमाउन्ट। अहिले यो मैले मापदण्डका कुराहरू गरेँ, यिनमा पनि के भनेको छ भने 5 लाखसम्म प्राथमिकता क्रममा फिर्ता गर्नुपर्छ। फिर्ता कसरी गर्ने? पहिले फिर्ता त गर्नु कसले गर्ने? यसले संस्थाले भनेको छ, त्यसो होइन। सर्टेन एमाउन्ट औषधि नखानेलाई त 1 लाख भयो भने पनि ठुलो हो नि, सुरुवात गरौँ न बाबा। त्यस्ता औषधि खाने कतिवटा छन् त्यो पीडित संस्थामा? सबै संस्था डुब्या पनि त होइन नि, डुबेका संस्थाहरूमा 1 लाखको दरले दिन सकिन्छ कि? औषधिको लागि त राहत हुन्छ नि, मरिसके कति खान्न यो औषधि खान नपाएर, त्यस्ताको लागि राज्य मुखदर्शक भएर बस्नु भएन नि। प्रतिवेदन तयार भयो, फालिदियो, सिद्धियो, कसैमाथि एउटा कारवाही भयो, त्यसैमा अलमल, जनताले के पायो त? त्यो बचतकर्ताले जब पीडित सरले भने जस्तो औषधि खान नपाएकोलाई खै सिटामोल हामीले दिन सक्यौँ भनेपछि कमसेकम एउटा कोष उ गरेर बजेटमा पनि सम्भवतः केही त आएको छ कि, तर अब कार्यान्वयन हुने कुरामा बडा गाह्रो छ, आएर मात्रै होइन, त्यसलाई कसरी गर्न सकिन्छ, सर्टेन एमाउन्ट दियोस्। दोस्रो सरले भने जस्तो दोस्रो चरणमा तुरुन्तै संस्थाको पनि सम्पत्ति होला तर कमै छ, सञ्चालकको त करिबन करिबन सम्पत्ति छ, आफ्नो नाममा नभए परिवारको नाममा ट्रान्सफर भएको सम्पत्ति छ, तिनको सम्पत्ति रोक्का गरेर भने मलाई लाग्छ 5-10 लाखको बचतहरू त सजिलै फर्काउन सकिन्छ। खै लिलाम कारबाही अहिलेसम्म मैले सुनेको छैन त्यस्तो कुनै पनि सञ्चालकको रकम के अरे सम्पत्ति रोक्वा गरेको, न उसको खातामा पो पैसा छ कि ब्याङ्क एकाउन्ट रोक्वा गरेको, सरकारले चाह्यो भने सक्दैन लिलामका। अब त्यो समस्याग्रस्त जुन व्यवस्थापन सहकारी व्यवस्थापन समितिको जुन कार्यालय छ उसलाई त्यो घोषणै हुनुपर्छ। किन घोषणा हुनु पर्यो? नेपाल सरकारले त्यस्ता निवेदन पर्ना बित्तिकै त्यस्ता उप कारवाही गर्ने किसिमले जानुभयो, नियमनकारी निकायले पहल गर्नु परेन
त्यही त। अब यहाँ इन्ट्रेस्टिङ कुरा यस्तो छ सर, जस्तो 72 पछि मुलुकले एउटा सरकारबाट तिनवटा सरकार पाएको अवस्था छ।
हो।
यदि सरकार छैन भन्ने हो भने तिनवटा सरकार पाएको अवस्था छ। तर जनताहरूमा यो खालको व्यवहारिसीपन अथवा यो खालको बेहोसीपन किन सरकारले गरिरहेछ? सरले जस्तो सर एउटा वरिष्ठ अधिवक्ता पनि हो, सँगै नेपाली नागरिक पनि हो र नेपालको समग्र सन्दर्भमा तपाईँ आफैमा चेतनशील र होस भएको नागरिक हो।
सही कुरा।
तपाईँले के भन्नुहुन्छ, किन अहिले देशमा चाहिँ एउटा सरकारले पुगेन भनेर तिनवटा सरकार बनाउने, जनताले लगेर राखेको पैसा, यहाँ जनताले केही मागिरहेको छैन, अरू यो देऊ, विकास देऊ, यो देऊ भनिराखेको छैन, आफूले लगेर हिजो जनताले कमाएर दुःख गरेर पसिना गरेर चाहिँ पैसा कमाएर लगेर राख्यो।
आफ्नो पैसा छैन,
आज त्यो पैसा चाहिँ उनीहरूले माग्दाखेरि अघि तपाईँले भने जस्तो कति चाहिँ हस्पिटलमै मरिसकेको अवस्था छ, कतिको घरमा डिभोर्सहरूका भइसके, किनभने श्रीमानले राखेर गर्दा श्रीमतीले किन राख्यो भन्ने प्रश्न उठाइरहेछ, कतिकोमा कुटामार भएको छ, कतिकोमा डिप्रेस आएको छ, त्यसरी छ।
घटना
तर राज्य आफै भन्दाखेरि यस्तो भन्छ कि हामी गणतन्त्रात्मक चाहिँ मुलुक हौँ, हाम्रो तीन तहका सरकार छन्। अब अहिले आउँदैखेरि पनि यहाँ तपाईँ हामीले सुन्यौँ जेठमा एउटा बजेट आयो, असारमा अर्को चाहिँ अर्को, असार 15 अर्को गरेर यसरी ती तीनवटा सरकार आफू भएको चाहिँ घोषणा राज्य गर्छ अथवा सरकार गर्छ, तर किन नगरे होला सरलाई के लाग्छ?
गर्छ। सरले भने जस्तो सरकार परिवर्तन हुन्छ, को सत्तामा जाने त्यसमै होडबाजी छ। वास्तवमा यो समस्यालाई सरकारले एउटा आयोग गठन गरेर, एउटा समिति गठन गरेर हुँदो रहेनछ नि त। यी मापदण्डहरू त भोलिका दिनका, आज तत्काल गर्नुपर्ने कुरामा अघि मैले भने जस्तो सर्टेन एमाउन्ट त बेहोर्न सक्छ। कतिवटा भयो त त्यस्ता संस्थामा पीडित कति छन् त हामीसित, त्यसमध्ये पनि औषधि खाने कति छन्, खान नपाउने र त्यसैको कारणले मृत्यु भरण गर्नुपर्ने त्यस्ता कति छन् त। त्यसमा सरकारले चासो दिनु पर्दैन, त्यसतर्फ सरकारको ध्यानै पुगेको छैन। मैले अघि पनि भने, सङ्घीय, केन्द्र, प्रदेश, स्थानीय जुनसुकै निकायमा सरकार भयो भने ती सरकारहरूले मैले भने जस्तो त्यस्ता गर्ने त थोरै छन् के बाबा, धेरै त राम्रा छन् भन्छु म सहकारी। त्यो थोरै भएका सहकारी जसले बदनियतपूर्वक बचत अपचलन गरेका छन् त्यस्ताहरूको लागि तुरुन्तै संस्थाको या संस्थाको छैन भने सञ्चालक समिति जिम्मेवार हो नि त। उसलाई जिम्मेवार बनाउन उसको सम्पत्ति रोकेको त मैले सुनेको छैन त। यो काम स्थानीय नियमनकारी निकायले गर्नु पर्दैन, स्थानीयमा छ, प्रदेशमा छ। निवेदन पर्यो भने यहाँसम्म म भन्नु यही बेला तपाईँलाई, यस्तै बचत हिनामिनाको केसमा कहाँ आयो, एउटा निवेदन लेखेको नगरपालिकामा विभागमा लेख्यो भने यो त प्रदेशको क्षेत्र पर्छ, तपाईँ प्रदेश जानुहोस्। काठमाडौँबाट 1 लाख रुपियाँ बचत मासियो, उसको हिनामिना भएको छ, अब हेटौडा जानुहोस् भने उसले के न्याय पाउने हो? कमसेकम बाबा सम्बन्धित उसले लिएर फरवर्ड पनि गर्दैन। खै चासो या नबुझेको हो या बुझेर आफ्नो जिम्मेवारी पन्छाउन खोजेको हो। यस किसिमको केसहरू छ। यसलाई सरकारले पनि अत्यन्त यसमा जनताको पिरमर्कालाई ध्यानमा राखेर यस्तो सिरियस कुरा जो औषधि खान नपाएर आफ्नो भयभरको बचत, जिन्दगीभरको बचत डुबाएको छ, अपचलन भएको छ, त्यस्तालाई छनौट गरेर त्यसलाई यकिन गरेर निर्केउल गरेर तिनीहरूलाई सर्टेन एमाउन्ट तत्कालै दिनुपर्छ। तब मात्रै उनीहरू सधैँ सडकमा आउने वातावरण गराउनु हुँदैन। र अरूको लागि मैले अघि भने सञ्चालक समितिका सम्पत्तिहरू रोकुवा गर्ने, संस्थाकै सम्पत्ति पनि छ कि, संस्थाकै पनि कहीँ एकाउन्टमा छ कि, सञ्चालकहरूको पनि ब्याङ्क ब्यालेन्सहरू छ कि, यी सबतिर खै हामीले गरेको। त्यस कारणले यी कामहरूको लागि पनि सरकार पनि लाग्नुपर्छ र जनता त बिचराहरू जो पीडित छन् उनीहरूले त आफ्नो तहबाट गरेकै छन्, तर यो गरिराख्नुपर्छ, यो सरकारलाई अझै भनिराख्नुपर्छ, यस्ता मागहरू राखिराख्नुपर्छ र घचघच्याइराख्नुपर्छ। अब भोलिका दिनलाई आएका मापदण्डले केही सुधार हुने मैले लक्षण राम्रो देखाएको छु, तर भइसकेका घटनाको लागि समाधानका लागि सरकारले जे गर्नुपर्ने हो त्यति गरेको जस्तो मलाई लाग्यो।
जस्तो अब सरले यसो भन्दै गर्दाखेरि जस्तो तपाईँ हामी भनौँ न राज्यको चौथो अङ्गकै कुरो गर्दाखेरि अथवा न्यायपालिका आफै पनि राज्यका जिम्मेवार निकाय हुन्। राज्यको जिम्मेवार निकायभित्रका सरकारवाला तपाईँ हामी पनि हो। अब राज्यले यो कुरालाई एड्रेस नगर्दै गर्दा आम नागरिक चाहिँ आम हाम्रा दाजुभाइ दिदीबहिनी मरेको हामी तपाईँ हामी पनि अब हेरिराख्ने कि अब यसलाई चाहिँ केस बनाएर चाहिँ हामीले चाहिँ भनौँ न चाहिँ दर्ता गर्ने कुरा के हुनसक्छ सरको विचारमा?
पक्कै
किनभने मलाई लाग्छ सरकार त बहिरो छ यहाँ, सरकार त यहाँ अन्धो छ, सरकार त यहाँ चाहिँ भनौँ न सबै हिसाबले ऊ चाहिँ अब के छ भन्ने उसको बारेमा खास चाहिँ प्रष्ट परिभाषा हामीले गर्न सक्ने अवस्था छैन।
हो हो
ऊ अन्धो छ, बहिरो छ, नपुंसक छ, उसलाई जे भन्न पनि मिल्ने अवस्था छ अहिले तत्कालको अवस्था हेर्दाखेरि। अब विशेष आज अब तपाईँ हामीले सहकारीकै विषयमा चर्चा गर्दै गर्दा अब म आफू पनि राज्यको चौथो अङ्गमा छु जो नागरिकहरूलाई सचेत गराउनेमै हो, तर सचेत मात्रै गराएर त संसार नचल्ला।
पुग्दैन पुग्दैन,
यसको कन्क्रिटाइजेसनमै जाँदाखेरि अब सर पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यही सम्बन्धले नै हेर्नु भएको छ, के गर्न सकिन्छ भोलिको दिनमा? अब राज्यले यसरी चाहिँ कानमा तेलै हालेर बसिराख्यो भने सर हाम्रो तहबाट अथवा नागरिक समाजका एक खालका मान्छेहरू चाहिँ अलिकति सचेत मान्छेहरू एक ठाउँ गरेर केही गर्न सकिन्छ त?
पक्कै सकिन्छ, पक्कै सकिन्छ। अब वास्तवमा तपाईँले भने जस्तो यसको यसरी केही सेवा र सहयोगको रूपले कानुनी पत्रकारको एउटा ग्रुप बनाएर जाने कि भन्ने आशय जुन सरको आयो त्यो पनि राम्रो पक्ष हो। त मेरो कुरा गर्दा मैले व्यक्तिगत रूपले कुरा गर्दाखेरि यस्ता समस्याहरू मैले सहकारीका धेरैवटा मुद्दाहरू हेरेको छु।
उदाहरणको लागि कुनै संस्थाको नाम म भन्दिनँ यहाँलाई, छोरा कर्मचारी थियो, बाउ सञ्चालक थियो, हिनामिना गर्यो अनि उसलाई संस्थाले कारवाही गर्यो त हटायो, पैसा आसुल उपर गर्ने भन्दा सञ्चालकबाट ऊ आउनै छोड्यो।
ए हजुर।
अनि के गर्यो भने सम्पत्ति उसका नाउँको सम्पत्ति पनि बेचिसकेछ छोराको, बाउआमाको सम्पत्ति रहेछ।
ए हजुर। हजुर।
संजोगले म कहाँ आयो, के गर्ने भन्दा धेरैले के भन्छन्, पुलिसमा जान, हिनामिना गर, ठगीमा मुद्दा दे या सहकारी ऐन अन्तर्गत मुद्दा दे। मैले भनिनँ, मैले के भने यसलाई बाउआमाको सम्पत्तिमा त उसको पनि हक छ नि त, त्यसमाथि उसको बाउ त सञ्चालकै छ नि, जिम्मेवारी दायित्व पनि छ नि, त्यस कारणले यसको सम्पत्ति तुरुन्त लिलाममा ठोक्नुहोस्, प्रक्रिया छ, सहकारी नियमावलीको नियम 30 ले प्रक्रिया तोकेको छ, ठोक्नुहोस् भने उहाँले लिलाममा चढाउनु भयो। मुद्दा उच्च अदालतमा गयो, म फलानु अदालत पनि नभनौँ, उच्च अदालतमा गएपछि म बहसमा काठमाडौँदेखि गएँ, भ्याली बाहिरको केस थियो। पहिलोचोटि भन्दाखेरि यो त अपचलन गरेको केस हिनामिना, त्यस बेला रवि लामिछाने मेरो लामिछानेको हिसाबले बन्धु पनि पर्नुभयो, एकदम भर्खरै उठेको केस थियो। यो त जसलाई पनि के लाग्यो भने यो त जाहेरी पुलिसै जानुपर्ने हो। तर संस्थालाई के भनेको थिएँ मैले भने, मैले सजेस्ट के गरेको थिएँ भने त्यसले हिनामिना गरेको कुरा स्वीकारेको छ, उसलाई कागज गराएको थियो, स्वीकारेको छ। बाबुआमाको सम्पत्ति रोकेपछि लिलाम किन गर्न मिल्दैन, गर्नुहोस्। मैले यहीँनिर ऋणमा 79 भए पनि बाँकी बक्यौता भनेको जस्तो सुकै बाँकी बक्यौता होस्, 83 लगाएर यसलाई लिलाम ठोक्नुहोस् भने लिलाम गरियो, मुद्दा उच्चमा गयो। अदालतले पहिलो दिनको बहसमा त एकछिन 79 र 83 को व्याख्यामै ऊ लाग्यो, पछिबाट लिलाम फाइल मगाउने आदेश पहिलो बहसमा भयो। त्यसपछिको दोस्रो बहसमा म गएपछि 83 नम्बरको एकदम राम्रो व्याख्या उच्च अदालत जनकपुर यतिसम्म भनिदिन्छु म बाट भएको छ। हालाकि यो सर्वोच्च नगई नजिर हुँदैन, तर पनि सुरुवात भयो।
सुरुवात भयो।
भोलि ऊ त्यसका विरुद्धमा सर्वोच्च आयो भए नजिर पनि हुन्थ्यो होला, तर पनि मलाई एउटा गाइडलाइन के भयो भने होइन है, जस्तो सुकै रकम पनि असुल उपर गर्नुपर्छ, संस्थामा हिनामिना भयो भने पहिले पाइन्छ भने उसँग काज गराइहाल्नुहोस्, यो सहकारी अरूको लागि पनि काम लाग्छ, काज गराइहाल्नुहोस्, पाइन्छ उसको सम्पत्ति रोकुवा गराइहाल्नुहोस्। रोकुवाको समस्या त मैले आफै भने, कुनै कुनैले दृष्टिबन्धन बन्धक पनि गरिदिन्छन्, ऋणको रूपमा होइन कि बाँकी बक्यौता तिर्नुपर्ने बापतमा त्यो रकमलाई भोलि हामीले असुल उपर गर्न सकिन्छ भनेर व्याख्या भएर त्यो हामीले गरेको लिलामलाई उसले सदर गरेको मैले यहाँलाई एउटा जानकारी। एउटा कलैयातिरको केस हो, जग्गा संस्थालाई किन्न भनेर एडभान्स दिएछ, पैसा दिएन उसले, के अरे जग्गा पास गरिदिएन। समय बित्दै गयो, भाउ जग्गाको बढ्दै गयो, उसले मागिराख्यो, तर पनि अन्ततोगता उसले जग्गा पास नगरिदियो। नगरिदिएपछि उसले मालपोतमा लेख्यो, अन्यत्र लेख्यो, कहीँ पनि उसले गर्न सकेन, किन दृष्टिबन्धक उसले नगरेसम्म केही के अरे राजीनामा नगरेसम्म केही गर्न सक्दैन थियो। मेरोमा आयो, पहिले त त्यहीँको व्यवसायी मित्रहरूलाई सोद्धाखेरि यो त अदालतमा मुद्दा जानुपर्छ, हामी सामान्यतया त्यो लिखत पास गराए पाऊँ अथवा के भनेर हो एउटा एउटा नामाकरण। मैले भने होइन, तपाईँको बाँकी बक्यौता त छ नि, उसले लिएको चेक त छ नि, यतिमा चेक लियो, लेनदेन त हो भएको छ नि, हिसाब त भएको छ नि, जग्गा दिन्छु भन्ने के छ, कागज केही छ, छ, त्यसो भए यसलाई यो यही जग्गा तपाईँ लिलाम गर्नुहोस्, या त लिलाममा अरूले सकार्छ तपाईँको पैसा आउँछ, या अरूले सकार्दैन तपाईँ नै सकार्नु संस्थाले भनेर त्यो मुद्दा पनि मैले नयाँ अनुभव गरेँ। त्यही दफा 83 लगाएर, यो धेरैलाई थाहा छैन, संस्थाहरूले जान्नै पर्ने कुरा। अनि त्यो जग्गा लिलाम गर्यो संस्थाले, त्यसमा उच्च अदालतमा मुद्दा पर्यो, म गएँ, त्यो मुद्दामा पनि सफल भइयो। अहिले जिल्ला अदालतमा हाल बिचरा के आमा के अरे जसको नामको जग्गा हो श्रीमतीको, उहाँले चाहिँ हिसाब गराइ पाऊँ भन्नुभएको छ। भन्नुको मतलब पैसा दिन्छु भन्ने कुरामा त सहमत भइसक्नुभयो र संस्थाले लिलाम गरेकोले त्यो लिलाम यहाँलाई जानकारी गराउँ। हिजो मात्रै मलाई जानकारी प्राप्त भयो, उसले गरेको लिलाम सकार गरेको लालपुर जाने संस्थाको नाममा बनेर आयो, यो दफा 83 प्रयोग गरेर आएको। यो नौलो अनुभव अरूको लागि पनि यो काम लाग्न सक्छ।
हजुर।
त्यस कारणले यो हिसाबले जाने हो भने संस्थाहरूलाई बुझाउन आवश्यक छ, सदस्यहरूलाई पनि अलिकति यो विषयमा अलिकति जानकारी गराउन आवश्यक छ। सबै तह र तब्काबाट सरले भने जस्तो पत्रकारको तहबाट, हामी कानुन व्यवसायीको तर्फबाट, मैले त मेरो एप्रोचमा जति आयो त्यतिलाई गरेँ, सङ्गठित रूपले यसलाई हामी तपाईँ हामी मिलेर केही गरौँ भन्ने हो भने यस्ता केस तमाम ठाउँमा बसेका छन्। ती ठाउँ तिनीहरूमा तपाईँ हामी नै एउटा कमिटी अथवा यसलाई एउटा बनाएर टिम बनाएर टिमवर्कमा काम गऱ्यो भने निश्चय पनि सरले अपेक्षा गरे अनुसार अगाडि बढ्न सकिन्छ।
भने जस्तो हामी सफलता हासिल गर्न। अब यसपछि मैले पोषण सरलाई चाहिँ मैले केही सोध्न बिर्सेका अथवा नसोधेका र यहाँले भन्नुपर्ने यो विषयभित्रका केही हाइलाइट विषयलाई हाइलाइट गरिदिनु न।
धन्यवाद सर। अब यसमा कुरा त करिब करिब आएको छ। म अब तपाईँको यो टेलिभिजन मार्फत अरू सबैमा पनि प्रसारण हुने भावनाले र मेरो अनुभवले अहिले संस्था यसै त देश आर्थिक मन्दीमा छ, संस्थाहरूमा ऋण तिरेका छैनन्। किन तिरेका छैनन् त भन्दा राम्रो संस्थाहरूमा है
हजुर,
ऋण नतिरे के हुन्छ, के गर्छ यसले भन्ने भावनाको विकास भएर ऋण तिरेका छैनन्, जसले गर्दा संस्था अहिले पनि गाह्रो दिन प्रतिदिन, किनभने एउटाले तिर्दैन अर्काले तिर्दैन अहिले भइराखेको छ।
धाराशाही भइरहेछ। हजुर,
यसको लागि लिलामको लागि के गर्ने भन्ने विषयमा हालाकि सहकारी नियमावली 75 को नियम 30 ले यसका प्रक्रियाहरू बताइदिएका छ। त्यो प्रक्रिया अन्तर्गतको कुराहरू मेरो एउटा यसमा लेख पनि छ, यो मौका पारेर मैले भनिहालौँ। सहकारी संस्थामा भाखा नआएको ऋण असुल गर्ने सम्बन्धी कानुनी व्यवस्था भन्ने यो साना किसान विकास ब्याङ्कको वार्षिक मुखपत्रमा आउँछ, त्यसमा छ।
मुखपत्र। हजुर,
त्यहाँ मैले 1 देखि 32वटा स्टेप बनाइदिएको छु। स्टेप मतलब के पछि के गर्ने थाहा छैन नि, कानुनी कारवाही भोलि ऊ तलमाथि हुने बित्तिकै त अदालतै जान्छ, फेरि संस्थाले गरेको काम तलमाथि नहोस् भनेर तिमीले 1 नम्बर यो, 2 नम्बर त्यो, 3 नम्बर यसै गर्दै 32औँ स्टेपसम्मको मैले सञ्चालकले के गर्ने, कसले के गर्ने देखि लिएर सारा कुराहरू बताइदिएको छु। अब र धेरै जस्तो संस्थालाई के थाहा छैन भने म आज सरकै अफिसमा भर्खरै त्यो आर्थिक कारोबार हो कि कुन पत्रिका मैले हेर्दै थिएँ, एउटा संस्थाको भाखा नआएको ऋण बुझाउने बारेको सिलबन्दी प्रस्तावको 21 दिने सूचना निकालेको मैले भर्खरै पढेँ। के थाहा छैन उहाँलाई भन्दा त्यसरी सिलबन्दी प्रस्ताव संस्थाले निकाल्नै पाउँदैन।
ए हजुर,
त्यो ऐन हेऱ्यो भने डाक बोल्ने भन्छ, सिलबन्दी भने के हो, गोप्य लेखेर दिने सानो एउटा कुरा।
ए
अनि 35 दिनको सूचना निकाल्नुपर्छ ऐनले, नियमले भनेको छ। भोलि त्यो त्रुटिपूर्ण हुन्छ भने हाम्रो हातमा अदालत गयो भने त खारिज भयो।
त्यो हुने बित्तिकै अदालतमा गयो भने फेरि खारिज भयो। उसो
त्यस कारणले त्यो 35 दिनभित्र लिलाम गर्नुपर्छ भन्ने कुरा, अथवा सिलबन्दी होइन ओपेन डाक बडाबड भन्छ क्या, डाक बोल्ने भन्छ, यसै गरी उपस्थित हुने, कसले कति बोल्ने बडाबड गर्ने, त्यो पारदर्शी गरेर।
बोल्ने।
हालाकि यो ब्याङ्क वित्तीय संस्थातिर पाइन्छ, उसको ब्याङ्क वित्तीय संस्थाको ऐन छ, नियमावली छ, सहकारीको ऐनको साथै नियमावली छ, त्यसको नियमावलीको 30ले, नियम 30ले यसको प्रक्रिया बारेमा प्रश्न भनेको छ। र यो लिलाम किन पनि गर्नुपर्छ भने त्यस्ता ऋण नतिर्नेहरूको लागि, अरू भोलिका दिनमा ऋण नतिर्नेहरूका लागि पनि आजैका दिनदेखि कारवाहीको अगाडि यिनीहरू गयो भनेपछि यो प्रक्रियाका बारेमा अलिकति यहाँ जानकारी लिएर अगाडि बढ्यो भनेपछि उनीहरूले भाखा नआएको ऋण असुल पर गर्न सक्छन्। अहिले त स्थिति कस्तोसम्म भइसकेको छ भने निर्देशनले भाखा नआएको धेरै बढ्यो भने तिमीले बोनस पनि खान पाउँदैनौ भन्छ, मुनाफा पनि बाँड्न पाउँदैनौ भनेको छ। तर अब भाखा नाग्दै गएको छ। यस कारणले यी कारवाही गर्ने कर्मचारीलाई हिनामिना गर्ने कर्मचारी या पदाधिकारीलाई कारवाही कसरी गर्ने, भाखा नआएको ऋण असुल उप कसरी गर्ने, अरू हाम्रा सहकारी ऐन नियम कार्यविधि मापदण्डका कुराहरू कसरी हामीले बुझ्ने भन्ने कुरामा यो सबै संस्थाहरू पनि अब अहिलेको मापदण्डले त तलब भत्ताको 2% तालिममै खर्च गर्नुपर्छ भनिदिएको छ। खर्च गर्नु पर्यो, उहाँहरू त्यो खर्चमा बचाउनुपट्टि होइन, त्यो खर्च गरेर पनि यस किसिमको जानकारी लिनुभयो, प्रशिक्षण लिनुभयो, तालिम लिनुभयो भने मलाई लाग्छ धेरै संस्थाहरू छ, हामी आशावादी हुने धेरै ठाउँ छ। मैले त धेरै अपेक्षा गरेको छु, यही काममा गरे हुनाले अझ राम्रो गर्न सकिन्छ। तर आवश्यकता सरले भने जस्तो पत्रकार जगतबाट, कानुन व्यवसायीको फिल्डबाट अनि अरू विज्ञहरूबाट सबैबाट यो मद्दत मिल्यो भने राम्रो हुन्न भन्ने मलाई लाग्छ।
हजुर, आज हाम्रो स्टुडियोमा चाहिँ जुन फ्रन्टलाइन सोमा चाहिँ यहीँ नै पाल्नु भएर चाहिँ कानुनी क्षेत्रका विज्ञ व्यक्तित्व, विशेष गरी हामीले वित्तीय क्षेत्र र सहकारी क्षेत्रका सर्वाङ्गीण विषयलाई अलिकति कोट्याउने प्रयास गऱ्यौँ। अब स्वाभाविक रूपमा म आम दर्शकलाई पनि जानकारी गराउन चाहन्छु, हामीसँग एउटा छोटो 25, 30, 30, 40 मिनटको एउटा सानो समयभित्र हामीले विषयवस्तु अटाउनु पर्ने हुन्छ र कति विषय हामीले चाहिँ अटाउने कोसिस गरेका छौँ र विशेष गरी मुलुकमा अहिले देखिएको सहकारीका चाहिँ बहुआयामिक पक्षका चाहिँ लाई हामीले कोट्याउने र केलाउने प्रयास गरेका छौँ र आउँदा दिनहरूमा यो विषयलाई हामी निरन्तरता पनि दिनेछौँ। र मुख्य रूपमा भन्दा चाहिँ जो कानुनी क्षेत्रका अत्यन्तै अग्रज दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो आज फ्रन्टलाइन सोमा चाहिँ विशेष गरी वित्तीय क्षेत्र र सहकारी क्षेत्रको हामीलाई यो तमाम विषयमा चाहिँ जुन हाम्रो ज्ञान, सिप, अभ्यास लगायत धेरै विषयमा जो जानकारी गराउनु भयो, वरिष्ठ अधिवक्ता आदरणीय पोषणराज लामिछाने सरलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि उहाँसँग हामी निरन्तर रूपमा जोडिरहनेछौँ। किनभने मैले अघि नै भने सहकारीको क्षेत्र तिनवटा अर्थतन्त्रको खुट्टा भनेको छ, तर एउटा खुट्टाको अवस्था गम्भीर अवस्थामा पुगेको चाहिँ हामीले महसुस गरेका छौँ र आम नेपाली जनतालाई नै आज सहकारी भनेर सम्झँदा आङ जिरिङ जिरिङ हुने अवस्था छ। त्यसले गर्दाखेरि यो विषयलाई हामी निरन्तर रूपमा जोड्नेछौँ र उहाँलाई पनि विभिन्न समयमा चाहिँ हामी विविध रूपले चाहिँ प्रस्तुत गर्ने कुरा आम दर्शकलाई जानकारी गराउँदै आज हामीलाई यसरी स्टुडियोमा आएर समय दिनुभएकोमा कानुनी क्षेत्रका अग्रज तथा दिग्गज व्यक्तित्व पोषणराज लामिछाने सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, मलाई पनि यहाँसम्म आएर मैले सहकारी, खास गरी सहकारीको विषयमा अनुभव गरेको विषयमा जे कुरा राख्ने मौका दिनुभयो त्यसको लागि म उप्रेती सर लगायत यो टिम, पालिका टेलिभिजन लगायत प्राविधिक साथी सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। मैले यो भन्ने मौका दिएँ र मैले भनेका कुराबाट सहकारी संस्थाले यदि चाहनुभयो भने मसँग टेलिफोनबाटै पनि कतिपय कुराहरूको सेवा लिन सक्नुहुन्छ भन्ने कुरा म यही मार्फत जानकारी गराउँछु। यसको लागि यहाँलाई पुनः धन्यवाद।
हस्, सरलाई धेरै धेरै धन्यवाद। आउँदो दिनमा हामी निरन्तर रूपमा जोड्ने जोडाउने कोसिस गर्नेछौँ।